दाइको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ दिलीप थामी हो। मेरो घर चाहिँ घर भन्नाले अब घर पनि होइन, हाम्रो पनि, हामी पनि यस्तै हो, गरिब दुखी हो। उहाँ चाहिँ मेरो अब भन्नुपर्दाखेरि मेरो बुवाको मामा हो। अनि हामी चाहिँ अब कस्तो भने अब उहाँ र हामी सँगै यस्तै दुःख पायो। दुःख पाएर चाहिँ हामीले अब दुःख पाएपछि कसैले पनि नहेर्ने रहेछ। उहाँ पनि अब बुढो हुनुभयो। अब हामी पनि अब काम गर्दा गर्दै अरूको काम गर्दा गर्दै खाने मान्छे हो हामी पनि। अब हामीसँग सम्पत्ति पनि छैन, धन पनि छैन, हामी पनि गरिब मान्छे हो। अब बाउबाजेहरूले के के गरे के गरेन हामीलाई त्यो चाहिँ थाहा भएन। अब उहाँको पनि अब त्यस्तै भयो। अब छोरा थियो, बुहारी थियो, अब बुहारी पनि अब कता कता गयो, छोरा सोरा बेच्यो, यताउति गऱ्यो हिँड्यो, अब हामीलाई त्यो थाहा भएन। अब म त अब यसो काम गर्नलाई कता कहिले कता कहिले कता गएर बस्छु, खान्छु, हिँड्छु, कहिलेकाहीँ घरतिर आउने हो म। र अब उहाँलाई चाहिँ अब बुढेसकालमा चाहिँ अब हामीले नै हेर्नुपर्ने हुन्छ। र बुढेसकालमा केही पऱ्यो भने अब खान सकेन, हिँड्न सकेन, डुल्न सकेन, यताउति भयो भने चाहिँ हामीले नै हेर्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ अब केही अब हजुरहरूले केही गर्न सक्नुहुन्छ भने अब होइन सहयोग गरिदिनु होला। अब हामी पनि गरिब हो, उहाँ पनि गरिब हो। अब हाम्रो बाउबाजे बाजेहरूले त के के गर्नुभयो हामीलाई थाहा नै भएन। यस्तै भएर चाहिँ
कति वर्ष भयो तपाईँ आउनुभएको चाहिँ, यहाँ आउनुभएको कति वर्ष भयो?
हामी यहाँ बसेको झन्डै 30-35 वर्ष भयो धुलिखेलमा आएको चाहिँ। अब त्योभन्दा पहिला बुवाहरूले अब बुवाहरूले कता कता लानुभयो, के के गर्नुभयो त्यो चाहिँ हामीलाई थाहा पनि भएन। अब म पनि पढ्दा म यहाँ आउँदाखेरि धुलिखेल आउँदाखेरि 5-6 वर्षको थियो म। त्यसमा हुँदाखेरि अब पढ्नलाई पनि अब बुवा आमाहरूले पढ्न जा भन्थ्यो, मलाई पनि गाह्रो थियो। अब कापी थिएन, कलम थिएन, किताब थिएन, त्यस्तै दुःख सुखले हामी पढाएको थियो। हो त्यही भएर बाउले त पढ्न जा भनेर भन्नुहुन्थ्यो, तर यताउति गर्न नसकेको कारणले मैले पनि पढाइ छोडेँ। छोडेर म अनि अर्काकै यस्तो होटल सोटलतिर भाँडासाँडा माझ्ने कामसाम गऱ्यो। अर्काको उसमा पनि बस्यो, के अरे कुखुरा फारममा पनि बसेँ, मोजा फ्याक्ट्रीमा काम गरेँ, चप्पल फ्याक्ट्रीमा काम गरेँ। अहिलेसम्म मैले पनि केही पनि गरेको छैन। म पनि त्यस्तै दुःखी गरिब हो। र अब के गर्ने, अब हाम्रो लागि के गर्न सक्नुहुन्छ भने कसैबाट कहीँबाट हामीलाई अब यताउति अब गरिदिनुहुन्छ भने उहाँको लागि, अब उहाँको लागि त अब हामीले नै गर्नुपर्छ। अब उहाँले पनि गर्न सक्नुहुन्न, अब बुढेसकाल भयो, बुढो पनि हुनुभयो। अब उहाँको छोरा पनि थियो, एउटा छोराको मायाले उहाँ बस्नुभएको थियो। अब छोरा पनि भित्र गयो, बुहारीले पनि यताउति गरेर हिँड्नुभयो। अब
बच्चा बेचेको रे भन्ने कुरा आयो नि, हो?
बच्चा बेचेको भन्ने मैले पनि सुनेको थिएँ, तर मलाई चाहिँ थाहा भएन। बेचेको अरे, तर खोइ अब विदेशीलाई बेचे होला कि कसलाई बेचे होला, बेचेको अरे। बच्चा पनि बेचियो, पहिलो पनि गयो। अब यताउति हुन्थ्यो। यहाँ आउँदाखेरि हाम्रै घरमा पहिलाचोटि आउँदाखेरि चाहिँ घरमै बस्नुहुन्थ्यो। अनि घरमा बसेर चाहिँ अनि झै झगडा गर्नु त हुँदैन थियो, अब जाँड खान्थ्यो यताउति भनेर कुरा चाहिँ गर्थ्यो बुढीले चाहिँ। अब त्यस्तै गरेर छोडछाड गरेर हिँड्यो। अब सहारा भनेको केही पनि छैन। मेरो बुवाको आफ्नो मान्छे भनेको मैले चिनेको भनेको उहाँ र अनि एउटा दिदी हुनुहुन्थ्यो, दिदी पनि पोहोर बित्नुभयो। अनि मेरो बुवाको चाहिँ मामा पर्छ अरे उहाँ चाहिँ, अब मलाई पनि थाहा छैन। अब त्यस्तै भएर चाहिँ अब हामीले यस्तै मामा भनेरै हामीले यहाँ राखेको। अब यहाँ पहिला यहाँ माथि घरमा बस्नुहुन्थ्यो, त्यहाँबाट अनि गाडीले चाहिँ तलबाट आएको गाडीले चाहिँ त्यो घरमा हानिदिएपछि उहाँहरूको विस्थापित भयो। गाडीले हानिदियो, गाडीले हानेर गाडी त्यहीँ पल्ट्यो, अनि गाडीले तल हानिदियो। अनि उहाँहरू जे होस् बाँच्नुभयो, तर म बित्नु भएन। अनि बित्नु भएन। अनि त्यहाँबाट यहाँ तलतिरको दाइहरूले चाहिँ उहाँहरूलाई चाहिँ यहाँ ल्याएर ल यहीँ बस्नु भनेर चाहिँ अझसम्म राख्नु भएको छ। अब हाम्रो पनि घर छैन, हाम्रो पनि यो यताउति
कहाँबाट आउनुभयो तपाईँ? आउनु चाहिँ कहाँबाट आउनुभयो?
हाम्रो बाउबाजेहरूको त उतै हो, सिन्धुपाल्चोकै हो, उतै सिन्धुपाल्चोकै हो।
सिन्धुपाल्चोक। अनि उहाँको चाहिँ, उहाँलाई कहिले चिन्नुभयो तपाईँले?
चिनेको त झन्डै 20 वर्ष जति भइसक्यो। मेरो बुवाले मेरो मामा भन्नुहुन्थ्यो, अनि त्यही हो, मेरो बुवाको मामा पर्नु हुँदो रहेछ, त्यही हो।
20 वर्ष जति।
अब चिनजान भएको त्यही 10-20 वर्ष जति भयो।
कसरी हिँड्नुहुन्छ बिहान बेलुका उहाँ चाहिँ के गर्नुहुन्छ होइन?
उहाँको दैनिकी काम भनेको चाहिँ अब पहिला त अब के के गर्नुहुन्छ थाहा भएन। यहाँ हुँदाखेरि चाहिँ अब त्यही हो, नाम्लो लिएर जाने बजारतिर यसो भारीसारी बोक्ने अनि कमाउने आउने खाने यिनी हो।
भनेपछि भारी बोक्नुहुन्थ्यो उहाँले
उहाँले चाहिँ भारी बोक्नुहुन्छ। अहिले यो लकडाउन भएर मात्रै हो, नत्र भने अझै पनि उहाँ चाहिँ नाम्लो बोकेरै बाटोतिरै बस्नु, अझै पनि बाटोतिरै बस्नुहुन्छ।
अझै पनि?
अनि अहिले चाहिँ मैले सुनेको चाहिँ उहाँले अब काम गर्न सक्नुहुन्न, अनि हो त्यो भएर चाहिँ मान्छेहरूले चाहिँ उहाँलाई यसो 10-20 रुपियाँ दिने, भारी बोक्नुभन्दा पनि अब सक्नुहुन्न नि त, सक्नु त सके पनि उहाँलाई आउनुहुन्न कि। अब त्यो मान्छे अब बुढेसकाल भयो, अनि त्यही भएर 10-20 रुपियाँ दिने पठाउने यस्तो काम गर्ने भएर मैले सुनेको हो, मैले त देखाएको चाहिँ छैन। तर मैले देखेको चाहिँ भारी बोकेको चाहिँ पोहोरसम्म बोक्नुहुन्थ्यो, काम गर्ने अब यताउति गर्ने, ल्याउने, खाने, बस्ने त्यही नै हो।
श्रीमती हुनुहुन्थ्यो कि हुनुहुन्न? तपाईँको माइजू चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्न?
मेरो उहाँको श्रीमती भनेको अब कतिखेर बित्यो त्यो त मलाई पनि थाहा
तपाईँले अनुहार चाहिँ देख्नु भएको छैन?
छैन, मलाई केही थाहा छैन।
याद छैन?
मैले देखेको भनेको उहाँलाई, उहाँको छोरालाई र बुहारीलाई मात्रै हो, त्यति मात्रै हो।
यति मात्रै हो।
उहाँको छोरा
उहाँलाई चाहिने कुरा चाहिँ के छ अब? मतलब कि अब त एक त बुढेसकालमा हुनुहुन्छ होइन, अस्ति आउँदाखेरि नै मैले केही सहयोगहरू गरेँ, आज पनि केही सहयोगहरू गरेँ होइन। अब सधैँ सहयोग गरिराख्नुभन्दा एकै मुष्ट रूपमा चाहिँ उहाँलाई के गरिदियो भने चाहिँ ठिक होला होइन। हुन त यहाँ बत्ती पनि रहेछ यो घरमा,
बत्ती पनि छैन। अब उहाँलाई त अब के चाहिने हो र? अब चाहिने त अब ग्यास स्यास अब चलाउन जान्नुहुन्न होला। अब यतै हो, भाँडाकुँडाहरू पनि त्यति छैन जस्तो लाग्छ मलाई।
यहाँ त केही पनि छैन, यो खाट बाहेक केही देखिनँ मैले।
अनि ग्यासहरू यताउति अब त्यही हो। अनि अब पछिको लागि यसो अलिकति खर्च भयो, त्यति हो।
त्यति भए हुन्छ है।
त्यति भए अब बुढेसकालमा यसो के गर्न सकिन्छ। उहाँको पनि जिन्दगी।
म चाहिँ दिउँसो आएको थिएँ उहाँलाई भेट्न, अनि उहाँ हुनुहुन्न रहेछ, तालचा लाउनु भएको रहेछ।
हजुर हजुर
अनि फेरि फर्केर गएर राति आएको कि फेरि म अहिले, किनकि राति त भेट हुन्छ जसै भयो नि भनेर।
हजुर।
म तपाईँलाई स्टोभ भनेको होइन कि ग्यास चाहिन्छ कि स्टोभ चाहिन्छ
ग्यास हुन्छ, स्टोभ हुँदैन, ग्यास हुन्छ।
है?
ग्यास
ग्यास चाहिँदैन?
म सिकाइदिन्छु नि।
त्यो चामल ल्याएर चामल पकाएर खानुहोस् ल, यिनीहरूको पैसा। उहाँलाई कानमा भनिदिनुहोस् न, कानमा भनिदिनुहोस् न कि चामल पकाएर खानुहोस् भनेर
अहिलेको पैसा चामल ल्याउनु रे है।
है। ल के भन्न मन छ सर?
अब अन्तिममा अब छैन, अब यस्तै हो।
अन्तिममा भन्न मन लागेको कुरा चाहिँ केही छ? गर्नु छिटो।
अब उहाँलाई अब यसो सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस्। अब बुढेसकाल भयो, त्यही नै हो। अब भन्ने त अब त्यही नै हो, बुढो भयो, अब काम गर्न सक्नुहुन्न होला, काम गर्न पनि सक्नुहुन्न। अब 80-85 वर्ष भइसक्नुभयो। उहाँको अब कामै त्यही हो, अब ज्याला गर्ने भन्ने जस्तै अब नाम्लो बोक्ने, हिँड्ने, भारी बोक्ने, खाने काम हो। अब त्यही नै हो। अब उहाँलाई पनि यसो सहयोग गरिदिनुहोस्, त्यही नै हो।
बुवा नमस्ते, ल जान्छु ल, जान्छु ल है। खुसी हुनुहुन्छ? खुसी? मलाई भेटेर खुसी लाग्यो? लाग्यो?